नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। लाइक गर्न जानेन। त्यही हो, म चाहिँ अब हिजो आउन हतार हतार भएर भिडियो बनाएको थिएन। म चाहिँ हिजो बाटोमा अलिअलि त्यो बाटोमा जिपमा आएको चाहिँ भिडियोहरू बनाएको थिएँ, यस्तो भ्यूहरू खिचेको थिएँ। अनि त्यही हो, म चाहिँ यहाँ आइसकेको छु। मेरो मम्मीले चाहिँ लाइक गर्न जानेन अरे भिडियोमा। कति कालो देखेको। छ्या। अप्सन जस्तो देखिया। त्यही हो, आज चाहिँ म बिहान भिडियो बनाएको, घाँटी पनि उस भयो, म धेरै सुतेछु, आँखा पनि सुन्निएको छ। त्यही हो, आज चाहिँ के कस्तो हुन्छ भिडियोहरू देखाउनेवाला छु म चाहिँ। उता उता दहीगामतिर जानु पऱ्यो। कस्तो आँखा सुन्ने चाहिँ मेरो है, धेरै बेर सुतेर होला। एकछिनपछि भेटौँला है त। यता दबाई गाउँतिर जान लागेको, के भन्छ अरे, त्यहाँ चाहिँ हाम्रो गाउँपालिकाबाट चाहिँ बाजाहरू दिनुभयो रहेछ। अनि त्यही हो, त्यहाँ चाहिँ दिदीहरूले चाहिँ बाजाहरू बजाउनलाई सिक्नु भयो रहेछ। म त्यहाँ देखाउन जान्छु है त। केटी मान्छेहरू मात्रै रहेछ क्या बाजा बजाउने नि। त्यही हो, देखाउँछु ल। कस्तो कालो देखेको मलाई। मैले त मुख धुने फेस वास पनि ल्याउन बिर्सेछु। म यस्तो छु, पुरै पिम्पलहरू आएर अनुहारमा। के गर्नु अब, भएपछि भेटौँ है त। यहाँ चाहिँ बाथेले छत्री बुन्नु भयो रहेछ। म चाहिँ यहाँ छत्री लगाएको।
भात खानु पर्यो, भात खानु पर्यो।
अलि उता नै रहेछ। छत्री चाहियो भने सम्पर्क गर्नु होला। आउनु त, छत्री लाउनु, म भिडियो गरिदिन्छु।
पुरानै हो।
यस्तो देखिरहेको छ हाम्रो घरबाट चाहिँ। तलको चाहिँ थर्पु बजार है। हिजो मोबाइलमा उस कभर फेरेको, यो ल्यासेस हालेको, अलि राम्रोसँग चाहिँ क्लियरै आएन, किन त्यो हालेको भएर के हो। कुन चाहिँ टिपाम मम्मी? कुन चाहिँ टिप्ने हो काँक्रो? यो काँक्रा कुन चाहिँ टिप्ने हो? जुन टिपे नि हुन्छ। हाम्रो चाहिँ यहाँ काँक्रो फलिरहेछ। कस्तो काँक्रो यस्तो डल्लो न डल्लो। अँ, एउटा टिपे यहीँ बाटेकै। कति सानो सानो बाख्राको बच्चाहरू नि, भगवान्। बाख्रालाई रुगा लागेछ क्या सिँगाना। दाउरा यति नै हो मारेको। भात खाम अब। किन यो बाबाको झोला फ्यालेको हो? अहिले चाहिँ म काम परेर थर्पु जाँदैछु अटोमा। अहिले चाहिँ थर्पु पुग्न लागेको छौँ हामी। अहिले चाहिँ म थर्पु पुग्न लागिसकेको छु। त्यही त नि।
मैले चाहिँ तल थर्पुबाट मोमो ल्याएको थिएँ, अब मोमो खान्छु है त। मोमो खान्छु है त, हातले खान्छु। तातो तातो मिठो हुन्थ्यो, मिठो हुन्छ थर्पुको मोमो चाहिँ। लोकल आँप अर्ग्यानिक बाछेर ल्याइदिनु भएको। हाम्रो बाबा त मोटाएर रहेछ क्या। आँप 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 सुपारी आँप। उता त्यत्रो जान। ए लैजाने प्लास्टिक। लोकल आँप। अबि गएर केही ल्याइदिएनस् हामीलाई?
पैसा भएर पैसा भिक्छु।
मिठो भयो त।
बोल्नु भएको छैन अहिले।
कहाँ सर्वलाङ भा हिँड्न चाहिँ झ्याउ लाग्छ।
भुँडीलाई पाउनु पर्ने त हामी जाने हो।
हाई साथीहरू, आज हो नेक्स्ट डे। अनि त्यही हो, आज चाहिँ हाम्रो घरमा चाहिँ फुपूहरू आउनुभएको छ। आज म बाबा मम्मीले चाहिँ फुपू दिदीहरूलाई खाना पकाउनको लागि हामी चाहिँ रेडी गर्दैछौँ। अनि त्यही हो, अब 4:30 हुन लागिसकेको छ। अब हामी चाहिँ खाना पकाउन रेडी गर्छौँ। आँखा देख्ने, आँखा हेर्नै सकिएन कि म चाहिँ कस्तो कालो भएको हो। आमामा टिटिक्कै टल्क्यो त। गर्दैछ।
मलाई नदेखाइ भाइरल हुन्छ जस्तो।
नाटक नपार त तँलाई देखाएर हुन्छ र। अनि यहाँ चाहिँ मासु रेडी छ। यहाँ चाहिँ हाम्रै आमा।
म जस्तो भाइरल म जस्तो भाइरल मान्छेलाई यहाँ देखाउन, मलाई देखाउन पर्मिसन माग्नुपर्छ तर पर्मिसन
ए हजुरको भिडियो लिन सक्छु म, कृपया यता हेर्नुहोस् त हजुर।
कुखुराको खुट्टाको सबैटा।
ल है त चाहिँ म आगो फुक्छु।
10 किलो यो मासु, 10 किलो
त्यही हो, अब म चाहिँ आगो फुक्छु। म घाममा गाउँमा बसेपछि घाममा हिँडेर डह्रो भएँ, डरेर त्यही हो। कति कालो देखेको मलाई साँच्ची नै। यतापट्टि त हिँडेको रहेछ। क्यामेरा पनि त जता उज्यालो देख्छ त्यतै बनाउनु देखाउनु पर्ने रहेछ कि। एकछिनपछि भेटौँ है त, म आगो फुक्छु। जता लाइट पर्छ अनुहारमा त्यतै गर्नुपर्ने रहेछ कि भिडियो चाहिँ। अनि कालो न कालो देखाउँछ, तर त्यति साह्रो कालो त छैन भने नि त होइन त। अब एकछिनपछि बनाउँछु, म आगो फुक्छु।
शान्ति पुगिहाल्छ नि।
अनि धेरैजना आउँछ भने अहिले नफर्का।
आफ्नै तरिकामा छ के अरे, यता दिया गुरुङ भ्लग, यता
लामा भ्लग, यता।
यता फेरि अब यहाँ रोस्ट बनाएर खान लागेको हामी चाहिँ।
यहाँ चाहिँ आलु छ। म आलु खुइलम, आलु खुइलम म।
छ, पाहुना नि छ खाना छ। अनि पाहुनालाई नि अलिअलि, हामी पनि घरको जान अलिअलि खाने भनेर। बल्ल बल्ल अलिकति भयो भने पोलेर भइसक्यो, त्यत्रो थियो, अहिले चाहिँ यति भइसकेको छ। ए उता हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ यता पुष्पा गुरुङ कस्तो भइरह, कस्तो भइरह?
गर्मीले यहाँ अतायो, कस्तो हुनु।
ओ चाहिँ बन्दैछ रोस्ट होइन मजाले। मलाई रुवा लगाएर फेरि एउटा भयो बोल्दै नसक्ने, बोल्यो भने यसरी सानो स्वरले बोल्छ जस्तो हो नि त। हेर्नु न भर्खर भर्खर सुन्ने यहाँमा कुन चाहिँ केटी आएर टोकिदिए छ्या।
त्यो पनि भ्लगमा त्यस्तो नभन है।
यता पुष्पा गुरुङ अब रोड बारे ल्याम्म ल्याम खानुपर्छ नि त।
हो।
गराउँदैछ यसले चाहिँ।
मैले चाहिँ यहाँ रोस्ट र आलुदम खान लागेको। अहिले चाहिँ सबैजना जानु भइसकेको छ। यो खाएर सुत्छु म चाहिँ। अब लाइन गयो, यहाँ ब्याक क्यामेराबाट फोटो खिचेको।
अर्को यति राम्रो हाउस छेकियो।
मेहेन्दी यस्तो छ होइन, मैले चाहिँ मेहेन्दी लाएर सकिसकेको छु। अब चाहिँ सुत्नुपर्ने हुन्छ। रातिको 11 बजिसकेको छ।
साथीहरू, आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ मेहेन्दी लगाइसकेको छु। अनि त्यही हो, मेहेन्दी लगाएर मैले यत्तिकै सकेँ, मैले झ्याउ पनि लगाइसकेको छु।
ब्याक क्यामेराबाट गर्नुपर्छ भिडियो भनेको, ब्याक क्यामेराबाट 0.0बाट गएर 0.5बाट गराउनु पर्छ भिडियो भनेको, बल्ल फुल देखिन्छ।
अनि त्यही हो, अब भिडियो यति नै। अनि त्यो हाम्रो चाहिँ अब खानासाना बनाएर त्यहाँदेखि खाएको भिडियो चाहिँ बनाइनँ मैले चाहिँ। अनि त्यही हो, त्यो चाहिँ यहाँ मेहेन्दी लगाइसकेको छ। अहिले 11:30 बजिसकेको छ रातिको। अनि त्यही हो, अनि भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching and bye.